मलाई त दुःखमा पनि सुख पनि यो छोराको साथ दिएछ, उसले पनि मलाई साथ दिइरहेछ। अब मेरो त ज्वाइँ भएर खेलेको, अब छोरा र नाति भएर खेल्ने दिन कहिले आउला, तर दिन कसरी आउँदो रहेछ होइन, दिन आउँछ नि, एउटा स्वच्छ यो छोराको बयान गर्न साध्य छैन। उसको व्यवहार फर्स्ट टाइम फिल्ममा काम गर्दाखेरि मैले चाहिँ कुकिज खाइरहेको थिएँ। अब मान्छे त हिरो भनेर चुरीफुरी देखाएर फुइलाएर बस्छ है, कुनामा बस एउटा बच्चा आयो, मुवा मुवा भने किन भने त ऊ त्यो परको दाइले चाहिँ तपाईँको त्यो खानेकुरो मागेको छ भने, कसले माग्यो होला खानेकुरो, यसो हेरे त पल बाबु, म त चिने पनि थिइनँ हो।
मामुले भने जस्तै अब सुख दुःख सबै भोगेका मान्छे, बुझेको मान्छेले चाहिँ यसो गर्दैन जस्तो लाग्छ मलाई चाहिँ। अब म मात्तिनँ, सुखमा मात्तिनँ, दुःखमा आत्तिनँ म। होइन, त्यहाँ
पल शाहले घर
ए ए
छिमेकीले खिचिदिनु भएको छ हो। हजुर,
ओके, त्यो अलिकति क्लियर गरिदिनु त।
ल, अब त्यो कुरा चाहिँ थाहा छैन फेरि मम्मीलाई, त्यो नानी बाबु
हो हो हजुर, म बोलाउँछु, घर पूजा बोलाउँछु म।
त्यो अलिकति क्लियर गर्नु पऱ्यो पलजी।
होइन, अब जग्गाको काम त भइसक्यो, घरको जगको काम भइसक्यो, अब ठडिँदैछ। र म एज अ म सायद म डिरेक्टर भएको भए चाहिँ या प्रड्युसर भएको भए चाहिँ म आजभन्दा एक वर्ष अगाडि नै पल र मल्लिकालाई म लिएर काम गर्थेँ होला कि।
लिन्थ्यो।
र छिट्टै नै तपाईँहरूले सुन्न सक्नुहुने चाहिँ यो वर्षभित्रै मल्लिका र मेरो चाहिँ एउटा प्रोजेक्ट चाहिँ हुने
ए
आबाट आमा दुई त होइन नि।
जस्तो छ। हुन पनि सक्छ, त्यो भएन भने कुनै कुनै प्रोजेक्ट हुन्छ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
यहाँले देख्यो भने छेपारे
दिदी, बसुन्धरा दिदी, तपाईँले पलजीसँग फोटो खिच्नुभयो, तपाईँसँग पलजीले फोटो खिच्नुभयो, तपाईँलाई पल शाह चाहिँ कस्तो लाग्छ भनिदिनुहोस् त।
मलाई त दुःखमा पनि सुख पनि यो छोराको साथ दिएछ, उसले पनि मलाई साथ दिइरहेछ। अब मेरो त ज्वाइँ भएर खेलेको, अब छोरा र नाति भएर खेल्ने दिन कहिले आउला, तर दिन कसरी आउँदो रहेछ होइन, दिन आउँछ नि, एउटा स्वच्छ यो छोराको बयान गर्न साध्य छैन। जसले परिवार, आमा बाउ, आफ्नो बहिनी हेर्छ र सबै हामीहरू जस्तो बुढी मान्छेहरूलाई उसले कति रेस्पेक्ट गर्छ, उसको व्यवहारै बेग्लै भएर नि म उसलाई खुल्लम खुल्ला मैले बोलेको, मलाई कतिले गाली पनि गरे। आखिरमा के हुँदो रहेछ त बाबु, दिन त आउँदो रहेछ नि है। त्यसकारण चाहिँ अब बाबुहरूले मलाई सोधिहाल्नुभयो, मेरो चाहिँ आँखाको तारा जस्तै छ यो छोरा।
सिनेमा इन्डस्ट्रीको पनि तारा बन्नु भएको छ अहिले उहाँ।
अब त्यही त मैले भन्दैछु, कसरी चाहिँ कुदेर कुदेर ठाउँमा आइपुग्यो। बेस गरी कुद्दा त थाकिन्छ नि, बिस्तारै आउँदाखेरि अहिले कस्तो टपमा आइपुग्यो। अब त्यसरी अब बयान गरेर साध्य छैन। मेरो फ्यामिली रिलेसन पनि छ।
तपाईँलाई पलजीको एकदमै मनपर्ने चिज चाहिँ के हो सबभन्दा धेरै?
उसको व्यवहार फर्स्ट टाइम फिल्ममा काम गर्दाखेरि मैले चाहिँ कुकिज खाइरहेको थिएँ। अब मान्छे त हिरो भनेर चुरीफुरी देखाएर फुइलाएर बस्छ है, कुनामा बस एउटा बच्चा आयो, मुवा मुवा भने किन भने त ऊ त्यो परको दाइले चाहिँ तपाईँको त्यो खानेकुरो मागेको छ भने, कसले माग्यो होला खानेकुरो, यसो हेरे त पल बाबु, म त चिने पनि थिइनँ हो, मलाई खानेकुरो पठाइदेऊ न भन्यो है। त्यहाँबाट मैले लगेर कुकिज पठाइदिएँ। त्यसपछि उसले मलाई माया गर्ने, आज चलचित्रकर्मी कल्याणको लागि, चलचित्रकर्मी कल्याण कोषको लागि मैले कोसँग मात्रै रोइन करेन। यो बाबुले 1,25,000 जापानमा बोलेको 25,000 दिन्छ, 1 लाख थपेर 1.25 दिएर ऊ त समाजसेवी मान्छे हो नि त। अब तपाईँले कोरोनामा देखिहाल्नुभयो, यस्तोमा ग्यास बोकेर चामलको बोरा बोकेर यस्तो कहाँ पाउँछ। अब उसले 1 लाख कमायो भने यो मान्छेको हातमा 25 मात्रै पर्छ, 75 त बाहिर फ्याँक्छ उसले है। त्यही भएर मैले चाहिँ मेरो हृदयदेखि उसलाई 33 कोटी भगवान्ले रक्षा गर्नु। जसले आमा बाउ परिवारलाई आदर गर्छ, आफूभन्दा जेठो बहादुरलाई रेस्पेक्ट गर्छ, त्यस्तो ठुलो केही छैन। उमा हिरो भन्ने फुर्ती पटक्कै छैन।
तपाईँलाई एउटा कुरो भनिहाल्छु म, पलजीलाई सोधिहाल्छु, मैले आज मात्रै हिट नेपालमा न्युज बनाएको छु कि पलजीलाई 26वटा सिनेमाको अफर आयो अरे यो बिचमा, र उहाँले अब 3-4वटा फिल्म गर्दै हुनुहुन्छ। पलजी, यो चाहिँ अलिकति क्लियर पार्नु पऱ्यो। सरी, कसको भाइ हो, कसको हो, यो के छ पलजी, 26वटा फिल्मको स्क्रिप्ट तपाईँले पढ्नुभयो अरे,
सबभन्दा पहिला बसु मामुलाई उहाँको आशीर्वादले गर्दाखेरि, सम्पूर्ण नेपाली आमा बुवाको आशीर्वादले गर्दाखेरि तपाईँले भनेको चाहिँ कुरा सही हो। आशीर्वाद हो यो चाहिँ, ब्लेसिङ्स भन्छु, भगवान्को ब्लेसिङ्स र आमा बुवाको आशीर्वादले गर्दाखेरि चाहिँ अहिले यति धेरै स्क्रिप्ट पढ्ने मौका पाएको छु मैले। र हेर्दैछु अब आफ्नो टाइम सेड्युल अनुसार चाहिँ मिलाउँदैछु टाइम मैले। र बसु मामुसँग भेट्न पाएँ आज, र अरू चाहिँ त्यही मामु अनि भुवन मामुसँग भेट्न पाएँ, खुसी लाग्यो।
एउटा कुरा, कोरोनामा सबैजना सुतेका थिए, तर यो बाबुको त चमाचम एकदम चमचम भिडियो
हजुर,
सिलिन्डर बोकेर जानुभयो उहाँ, सिलिन्डर बोक्नुभयो
आएको आएको आइ, त्यही त नि, के भन्नु अब त सम्राटै हो मेरो लागि त यो छोरा त सम्राटै हो।
है।
तर सधैँ छोरै उसले मामु भन्छ है, तर सधैँभरि उसको बानी यही हो, कलाकार भएपछि बाबु फ्लप खायो भनेर आत्तिनु हुँदैन, हिट भयो भने चाहिँ एकदम पखेटा लाएर उड्नु हुँदैन, पछि त्यही जमिनमा आउनुपर्छ नि होइन, छैन।
तपाईँ त छोरै भन्नुहुन्छ होइन उहाँलाई? पलजीमा त्यो व्यवहार कहिले आएन,
अब पछि भयो भने त कान समात्नु पर्ला, तर त्यो छैन।
हुँदैन त्यस्तो, त्यस्तो हुँदैन।
त्यस्तो आउँछ र पलजी कहिले?
अब मामुले भने जस्तै अब सुख दुःख सबै भोग्या मान्छे, बुझेको मान्छेले चाहिँ यसो गर्दैन जस्तो लाग्छ मलाई चाहिँ। अब म मात्तिनँ, सुखमा मात्तिनँ, दुःखमा आत्तिनँ म, यही हो, सधैँ यस्तै नै हुन्छु म, जतिन्जेल म हुन्छु त्यति यस्तै हुन्छु।
अस्ति टिकटकमा एउटा भिडियो देखिरहेको तपाईँको घरको जग खनिरहेको भनेर एउटा भिडियो आइरहेको थियो, तपाईँकै हो?
हो बाबु।
पल साले घर।
होइन, त्यो छिमेकीले खिचिदिनु भएको छ हो।
ए ए
हजुर,
ओके, त्यो अलिकति क्लियर गरिदिनु त,
ल, अब त्यो कुरा चाहिँ थाहा छैन फेरि मम्मीलाई, तेरि नानी बाबु।
हो हो हजुर, म बोलाउँछु, घर पूजा बोलाउँछु म।
त्यो अलिकति क्लियर गर्नु पऱ्यो पलजी।
होइन, अब जग्गाको काम त भइसक्यो, घरको जगको काम भइसक्यो, अब ठडिँदैछ।
कति तलाको घर ठडिने हो तपाईँको योजना? अहिले नक्सा त बनिसक्यो होला,
होइन, हेरौँ अब, होइन नक्सा बनाएको छ, म तपाईँहरूलाई बोलाउँछु,
3 तला 4 तला।
अब पख तिम्रो नेचरको बारेमा म बोल्छु।
तपाईँहरूलाई बोलाउँछु म। हजुर,
उसँग जापानमा लामो ट्रिपमा गएँ प्लेनमा है, तर अब नभनौँ धेरैजनाले मन पराउँथे उसलाई होइन, मन पराउँथे।
ए ओके,
त्यसमध्ये चाहिँ ए बाबु के भयो त राम्रो छ भने, मम्मी मैले अहिले यस्तो मन पराउने काम गर्नै हुँदैन, मैले बुवा हेर्नु छ, मुवा हेर्नुपर्छ, काठमाडौँमा घर बनाउनु छ, मेरो बहिनीको बिहा गर्नु छ भनेर त्यसरी आएको बच्चा। अनि उसको लागि म डिफेन्ड गरेर मैले बोलेको हो क्या, उसको क्यारेक्टर पनि मलाई थाहा छ। अब पछि के हुन्छ मेरो आफ्नो छोराछोरीको त मलाई थाहा हुन्न है, तर मेरो आँखाको अगाडि उसले आँखा चिम्लेर बसेको छ कति कति पछ्याउँदा पनि। अनि
तपाईँ पलजीको लागि कहिले रुनु भएको छ?
आमै किन बोले, कसैले बोलेको थिएन। यो छोरा त्यहाँ पढ्दाखेरि कसैले बोलेको थिएन, मैले बोलेको। म दुई तिनवटा फिल्मबाट माइनस भएँ, तर मलाई त्यो के काम, म त 64 वर्ष फिल्म खेला, मलाई के को रहर होइन।
हो
तर सत्य बोल्नुपर्छ, सत्य बोले भएर राम्रो भइरहेछ अहिलेसम्म।
है,
छोराको चाहिँ मलाई त्यति भित्री कुरा थाहा छ कि आत्मा
ओके। पलजी, पाइपलाइनमा टन्नै फिल्म छ नि तपाईँको?
छ त होइन बाबु।
1.5 वर्ष तपाईँ व्यस्त, अझै पनि ब्याक टु ब्याक सुटिङै सुटिङ, आबाट आमाको सुटिङ होला छ, यानी माया, त्यसपछि फेरि चन्द्रकान्तजी चाहिँ अर्को फिल्म गर्ने कुरा पनि रहेछ तपाईँहरूको। ब्याक टु ब्याक एकदमै नाम चलेका टप टप ब्यानरबाट अफर आउँदा पनि तपाईँले टाइम दिन सकिरहनु भएको छैन है,
यसको लागि म सबैलाई सरी भन्न चाहन्छु र कति जति सक्दो त मैले चाहिँ टाइम दिइरहेको छु।
कसरी काम गर्नुहुन्छ?
डिरेक्टर प्रड्युसरलाई चाहिँ भेट्न कोसिस गरिरहेको छु, मैले भेटिरहेको पनि छु, मैले भेटेर स्क्रिप्ट सुनिरहेको छु।
सक्दो
जस्तो आज पनि एउटा दुईवटा मिटिङ छ, मुभी फिल्मकै
गर्नु।
ए ओके,
स्क्रिप्ट सुन्नु छ। अनि त्यसमध्ये चाहिँ जति सुने मैले त्यसमध्येको बेस्ट चाहिँ मैले छान्ने छु र टाइम अनुसार रहे अनुसार चाहिँ जस्तो उहाँहरूले मलाई जबसम्म पर्खिनुहुन्छ तबसम्म चाहिँ उहाँहरूले ल ठिक छ 2-3 वर्ष या 2 वर्ष या 1 वर्ष म पर्खिन्छु भन्नुहुन्छ भने म उहाँहरूको काम चाहिँ म गर्न तयार छु। अनि त्यही नै हो, thank you.
कुनै बेला सिनेमाबाट निकाल्नुपर्छ भनेदेखि लिएर अहिले पर्खिनुपर्ने अवस्थासम्मको यात्रालाई कसरी हेर्नुहुन्छ
अनि त
यही नै होला यात्रा, लाइफ भनेको यही त, जिन्दगी भनेको यही नै हो।
होइन बाबु, त्यस्तो तल माथि
अब सुखपछि एक दिन, दुःखपछि सुख आउँछ भने जस्तै, दिनपछि रात, रातपछि दिन आउँछ भने जस्तै, सायद अब मेरो हामी सबैको मैले भने नि त कि सम्पूर्ण दर्शकको ब्लेसिङ्स हो अनि भगवान्को एउटा चाहिँ आशीर्वाद हो र तपाईँहरू सम्पूर्ण साथीहरूको आशीर्वाद र मेहनत डेडिकेसन त्यही नै हो, सबै चाहिन्छ जस्तो लाग्छ। मेहनत सँगसँगै भाग्य पनि चाहिन्छ होइन, भाग्यले साथ दिनुभएको छ अहिले चाहिँ, त्यही नै हो।
तपाईँलाई कति वर्ष पर्खिनुपर्छ अब नयाँ फिल्ममा साइन गर्नलाई?
होइन त्यस्तो होइन, मैले यस्तो एउटा चाहिँ वर्षमा यस्तो हुन्छ, या वर्षमा मैले दुईवटा मुभी गरौँ कि सोचिरहेको छु होइन, तर तिनवटा चाहिँ होला जस्तो छ।
तिनवटा चारवटा गर्नुपर्छ बाबु,
त्यसको लागि चाहिँ मैले एउटा टाइम चाहिँ छुट्याइरहेको हुन्छु, एउटा बेस्ट अब स्क्रिप्टको लागि चाहिँ मैले टाइम छुट्याइरहेको छु। सायद त्यो चाहिँ अब कुनै राम्रो अफर आयो भने यही वर्ष पनि हुनसक्छ।
पलजी? एउटा प्रश्न लास्टमा, तपाईँ र मल्लिका महतको एकदमै धेरै डिमान्ड छ क्या पेयरिङको लागि, हामीले हालेका भिडियोहरूमा नि मल्लिका मल्लिका चाहिरहेछ, के यो सम्भावना किन भइरहेको छैन, किन जुरिरहेको छैन, के भइरहेछ?
हजुर, हो हो हो, मैले पनि अस्ति मल्लिकाजीलाई भेट्दाखेरि चाहिँ यही क्वेसन गरेको थिएँ, तपाईँकै क्वेसन सेम नै। र म एज अ म सायद म डिरेक्टर भएको भए चाहिँ या प्रड्युसर भएको भए चाहिँ म आजभन्दा एक वर्ष अगाडि नै पल र मल्लिकालाई म लिएर काम गर्थेँ होला क्या।
लिन्थ्यो।
र मैले मल्लिकालाई है मल्लिका हाम्रो चाहिँ किन यो भाग्यले साथ दिएको होइन जस्तो लागिरहेको छ मलाई चाहिँ, फिल्ममा चाहिँ राम्रो हुनुपर्ने हो हामी, तर खै किन हो किन हो काम भएको छैन भन्दै थिएँ। तर छिट्टै नै तपाईँहरूले सुन्न सक्ने चाहिँ यो वर्षभित्रै मल्लिका र मेरो चाहिँ एउटा प्रोजेक्ट चाहिँ हुने
ए
आबाट आमा दुई त होइन नि?
जस्तो छ, हुन सक्छ, त्यो भएन भने कुनै कुनै प्रोजेक्ट हुन्छ, सायद एनिमाया पछिको प्रोजेक्ट या कुनै प्रोजेक्टमा।
हुनसक्छ।
गर्नुपर्छ बाबु,
हजुर,
यो दर्शकहरूको लागि एकदम खुसी खबर हो, किनकि दर्शकहरू एकदमै धेरै कमेन्ट गर्नुहुन्छ मल्लिकै चाहियो
एकदम मन पराउँछ, एकदमै हेर्न मन पराउँछ
हो होइन, म तपाईँको त्यो रिपोर्ट हेरेको थिएँ मैले, म्याक्सिमम् चाहिँ लगभग 95% चाहिँ मल्लिका र पल नै हुनुपर्छ भन्नुभएको छ।
हो।
भन्छ।
यसको लागि हामी खुसी छौँ र मल्लिकाको तर्फबाट पनि धन्यवाद छ। अस्ति मलाई मल्लिकाले भन्दै थियो पलजी thank you भनिदिनु भन्नुभएको थियो। सो मल्लिकाको पिएम जोडीको एमबाट चाहिँ तपाईँहरूलाई thank you यो सपोर्टको लागि भन्न चाहन्छु।
अब घर बनेपछि त पलजीको बिहे गर्नु पऱ्यो नि होइन?
ए मैले अघि गीत गाइसकेँ, मखमली चोलो लाउँदिनँ, रेशमको साडी लाउँदिनँ, नाखैमा फुल्यो भनिसकेँ। अब के
र हुन्छ, पहिला घर पूजा गरौँ, घर राम्रोसँग बनाऊँ होइन, त्यसपछि अनि भित्र आउँला होइन मामु?
हस्, thank you very much तपाईँलाई,
हो बाबु,
हस्, thank you
गरिम पनि बहुत धेरै समय बस्नुभयो।
हस्, सबैलाई
सबैलाई, धन्यवाद।
नयाँ फिल्मको लागि कुरा गर्न जाँदै हुनुहुन्छ, अल the best.
धन्यवाद है।
हस्, thank you, thank you.
वर्षको 4वटा भ्याउनुपर्छ बाबु होइन, मान्छेको त्यति बहादुरी हुनुपर्छ।
सही हो, हो गरौँ।
दिन दिन एकनासको हुँदैन, दिन आएको बेलामा झ्याप्प अँगाल्नुपर्छ।
हस् हस् मामु, हस् मामु, म ट्राई गर्छु।
हस्, आमाको बसुन्धरा दिदीको आशीर्वाद लागोस्।
मैले त सधैँभरि दिइरहेको छु।
हस् हस्, thank you, thank you, thank you.
हस् हस्, thank.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।